छिटो आइजेन भने लिएर डढिसक्यो हेर न, हेर त खुर्सानी आमा डढिसक्यो।
ओहो पाइन्छ। ओहो
पानी लिन, पानी पहिला पानी लिएर आउन भने। ओइ डढिसक्यो नि मासु, पानी लिएर छिटो। हेर त यहाँ रातै भइसक्यो।
लोकल हो क्या, प्योर, यो कस्तो टेस्टी हुन्छ।
यो गाउँघरको लोकल गोलभेडा, यो चाहिँ बजारतिरको विकासी है। आँखामै जान्छ क्या धुवा फेरि। हो आमा ओए जिब्रै रातो हुने खालि खुर्सानी हो क्या फेरि। आमा
होइन भने
दाँतमा अड्क्या मासु खै आँ गर्दा गनेर हालेको थियो।
होइन
अहिले त्यहाँ एउटा घट्यो होइन मर्छ त्यसले। बच्चा बच्चा छिटो लुगा न भने, छिटो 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 लुगा उतै छ। Welcome back to my new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। मेरो भ्लगमा चाहिँ सबैजना स्वागत छ होइन। आज चाहिँ फेरि नयाँ दिनको सुरुवात, 2 दिन भइसक्यो। यहाँ डढिसक्यो भने छिटो आइज। आज चाहिँ के गरिरहेको छु भने मासुलाई चाहिँ चट्टा हामी दुईजना रबिनको घरमा आएर छिटो आइजेन भने लिएर डढिसक्यो हेर न, हेर त खुर्सानी आमा डढिसक्यो।
ओहो पाइन्छ। ओहो
पानी लिन, पानी पहिला पानी लिएर आउन भने, पानी लिन भने पानी छिटो यो होइन भने अर्को लिएर नि त डराउँको खानु मिल्दैन, अर्को लिएर छिटो भने डढिसक्यो।
पानी आइछ डढाउमा।
लामो छिटो जान भने ओइ डढिसक्यो नि मासु, पानी लिएर छिटो।
ओहो
हेर त यहाँ रातै भइसक्यो। ल आधी किलो मासु नि यसले यस्तो बनाइदियो।
पक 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 म प्यास काट्दिउँ।
छिटोको छिटो हेर त रातै भइसक्यो डढेर, कालै भइसक्यो, डढेर कालै भइसक्यो मासु त।
ओ
के गरे अहिले कति बेला
हुँदैन त्यो, चला नि चला,
हेर त कालो भयो। हेर त यो उ त्यो के अरे यो भाँडाको
त्यो एक कराई झोला हाल्नुपर्छ अहिले,
झोल नहाल्ने भने हेर त डढेर
एक कराई झोला हाल्ने नि ल्याम ल्याम खाने।
के हो गोलभेडा हेर त आमा
यो अर्ग्यानिक गोलभेडा है,
लोकल।
लोकल हो क्या, प्योर, यो कस्तो टेस्टी हुन्छ।
यो गाउँघरको लोकल गोलभेडा, यो चाहिँ बजारतिरको विकासी है।
यो खुर्सानी त सबै हान्ने अहिले।
जिरे खुर्सानी फेरि यो एउटा खायो भने चाक पोल्छ फेरि हग्दाखेरि, त्यस्तो खाले हो खुर्सानी।
आगो पुका आगो है, बासु पाक्नु पऱ्यो, पाक्नु पऱ्यो।
कस्तो धुवा आयो, आँखामै जान्छ क्या धुवा फेरि। ओ हेर्दा यहाँ
चला। ओहो कति रातो भएर एउटा झिक्न एउटा
काँचै खाइदिने क्या यत्तिकै।
कस्तो दामी देखाएर हाफमा पनि जस्तो मुठी
यहाँ फेरि मसला ससला केही हाले होइन कि यत्तिकै फ्राई गरे जस्तो। छिटो गरौँ है, फ्राई धेरै फ्राई मिठो हुँदैन,
हेर त कति कति मिठो गोलभेडा।
खाइदिएन त्यत्तिकै। हेर त कस्तो दामी भाइ, तर हुन चाहिँ त्यो बेतिर हुन्छ नि त्यो रोस्ट जस्तै भएको, सेम रोस्ट।
ओ
अब हामीले यसलाई च्याट्ट खानुपर्ने हुन्छ है त अहिले।
तर यस्तो त नेपालमा कोहीले बनाएन होला।
बनाउन सक्दैन, कहाँ बनाउन सक्छ त्यस्तो हामीले जस्तो पनि। कम्पिटिसन गर्ने हो, गर्ने भए आउनु ल। यत्तिको बनाएर देखाउनु कि यत्तिको हेर्दाखेरि मात्रै अहिले नर्मल देखिरह होला होइन, क्यामेरामा यस्तो अलि आइफोन भयो पो अलि च्याट्ट जे हो त्यही देख्छ त। मोबाइलले यस्तो अनि कहिले भिडियो नि नहेर्ने क्या, मोबाइल यस्तो भएपछि के गर्नु? ओ आमा अर्ग्यानिक नाइस, यसरी बनाउनु पर्छ है, सिक्नु होला तपाईँहरू नि, मिठो हुन्छ ग्रेभीवाला
खुर्सानी कति पिरो हो यो, कम कम टेस्टी हुन्छ यो, डोर टेस्टी हुन्छ खुर्सानी।
च्याट्ट। खुर्सानी धेरै नहाल्नु, लोतपिरो हुन्छ। हेर त आमा, ओए यसले त दामी खाइदियो त। यसले फेरि खुर्सानी जस्तो नि खाइदिन्छ भने फेरि खै आँ गर्दा जिब्रै रातो हुने खालि खुर्सानी हो क्या फेरि।
खुर्सानी च्यालेन्ज गर्नु मसँग, खुर्सानी च्यालेन्ज गर्नु मसँग कोही सक्दैन।
यसले फेरि त्यो एउटा मान्छेले छ त खुर्सानी आँखामा दलिदिने, यसले त त्योभन्दा पनि खतरा हो क्या, खाइदिन्छ ल्याम ल्याम।
म चाकतिर नि दलिदिने हो,
चाकतिर अगाडि त्यो अगाडितिर होइन अलि त्यहाँतिर सबमा दलिदिन्छ, केही नहुने क्या यसलाई।
पिरै हुँदैन चाकमा दल्दैन।
के भयो होला है? ओइ दामी ल ल ग्रेभी भयो च्याट्ट हाम्रो यो दामी भयो होला है, बास्ना गयो होला नि है।
तपाईँहरू नि भए एक एक चौटा दिनुहुन्थ्यो, तर के गर्नु होइन, पछि भेटा बेला यसो बोकेर आउने 1-2 किलो अनि हामी यसरी बनाइदिन्छ।
स्पेसल खुसबु
आमा ओ my God, यसले हो क्या अब स्वाद दिने भने चाहिँ नुन बिना त केही तरकारी नै मिठो हुँदैन, स्वाद आउँदैन। मेन कुरा भने नुन हो। अनि त्यहाँबाट बेसुवा रातै भइसक्यो पहिल्यै मसला,
बेसार, अनि त्यहाँबाट यो के अरे जिराको धुलो, यो मिट मसला, मासुको मसला यो चाहिँ।
खुर्सानीको धुलो, आमा नाइस नाइस। ओइ कति हाल्यो यसले?
बढी भयो। ओहो,
500को मासुमा यत्रो नहाल्नु।
यो चाहिँ चिप्लाङको, यो चिप्लाङको फर्सीको रसको झोलको ऊ डल्लो ऊ क्या जडीबुटी।
बनाएको त्यो अदरक
ल हो ल,
यो खायो भने चाहिँ पेट सेट केही दुख्दैन। उयो चाहिँ के हो भने अर्ग्यानिक हाम्रो त्यो उतातिर पाउने मासुमा हाल्ने, मासु स्वाद लिएर आउने, स्वाद दिन्छ फेरि यसले।
आफै मुला कस्तो
आगो पुग्न आगो। अब चाहिँ बबाल बास्ना आउँछ क्या। अब चाहिँ ल मोबाइलमा चाहिँ स्योर छिरे तपाईँहरूको थुक गुटुक गुटुक निल्दिन्छ क्या। अब अगाउँछ कि तपाईँहरूलाई भोक लाग्यो भने त्यस्तै हुन्छ। अब आमा क्या दाम भयो है मासु त, हेर त। ओ my God,
सोतेले नि सोते सोते कहाँ।
ओए
अब यो अमिलो हाल्नुपर्छ है।
आमा अब त स्वाद आउँछ झन् खतरा। ओ my God,
सोते
ओ च्याट अब त्यसको माथि आएको कम्बो
गाडे निस्किन अरे
कस्तो दाम भयो यार मासु।
आइतेरिका
यत्तिको मासु कहिले बनाएर यसरी बनाएन बनाएन। सिक्नै सिक्नु तपाईँहरू नि काम लाग्छ है, पछि भविष्यमा काम लाग्छ बुढीहरूलाई, यसो गर्लफ्रेन्डहरूलाई यसो चखाउनलाई इम्प्रेस हुन्छ मान्छेहरू। के छ जस्तो देखाएको
होइन
आ गर्दा
होइन अनि
दाँतमा अड्क्या मासु खै आ गर्दा
होइन चबा खाने क्या।
सानो हेर्दा अघि गनेर हालेको थियो, अहिले त्यहाँ एउटा घट्यो होइन, मर्छ नि त फेरि।
25वटा चौडा 25वटा त।
अहिले गन्छु नि म, हुन्छ 25वटा 26वटा हो मासुलाई, 26वटा चोक्टामा एउटा घट्यो भने मर्छ।
अनि त्यो काटिँदैन अनि त्यो चलाउ चलाउ।
अँ काटिँदैन नि, 26वटा चोक्टा हुनुपर्छ यहाँ। गनी गनी राखेँ नि फेरि मैले। अन्त यसलाई धेरै चलाउनु हुँदैन है त।
यो भयो। अब थाल
अन्त थाल लिएर चिउरा लिएर अब आहा डह्रो भयो यार खतरा। आमा अमिलोले त बवाल बास्ना आयो त्यो अमिलो जस्तो अदरक सदरक त्यो हुन्छ नि, त्यो के भन्छ त्यो नामै बिर्सेँ मैले फेरि। त्यो काठ जस्तो हुन्छ त, काठ जस्तो स्वाद आउने क्या, बवाल स्वाद आयो। त्यो बाटोतिरको मान्छेहरू नि आउँछ कि अहिले, छिटो खानुपर्छ यार। त्यो उता घाममा खाइदिनुपर्छ क्या, चाख्नु पऱ्यो यार। बवाल भाइ बब्बाल।
निकाल्दैन निकाल्दैन,
रुक रुक
बच्चाहरू आयो क्या, बच्चाहरू आयो क्या।
हो ल बच्चा बच्चा छिटो लुगा न भने, छिटो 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 लुगा भने आइरह, छिटो लुगा न भने त्यसले होइन कि त्यो फोर्छ भने त्यति राखिदिए, त्यहाँ राखिदिए।
ओ
जगिङ स्कुलबाट आयो तिमीहरू?
लाग्छ तिम्रो घर कैची
लगिदियो है त्यो उ त्यहाँनिर पखालेर लगिदियो।
छिटो जा जा जा
ल जाऊ ल छिटो छिटो रनिङ हान ल, कसले को फर्स्ट हुन्छ है त तिमीहरू दुईजना।
जा छिटो
छिटो जाऊ भने छिटो।
छिटो, अहिले फेरि बहन मन लाग्छ होला जा।
अँ छिटो त, अहिले के के बास्ना आउँछ यहाँ।
नाक नाक फुटिन्छ जा।
उयोले पाछ क्या अहिले बास्ना आउँछ फेरि। ल छिटो ल हामी उता जानु ल। म घर गएको जस्तो गर्छु है। हामी त गयो है उता। यता आइज न, यता यता आइज न, यता आइज न, यता उताबाट हेरेर है, यता आइज न छिटो। लामो आइसक्यो बस भने अगाडि उतै छ कि त्यो।
उता उता देख्छ घर। किन त घरमा गएर अहिले
लड लड लड।
छिटो आयो अहिले।
ओइ पानी गयो छिटो। ल घर गएँ म।
ल पछि आइज है, पर्दैन आए त
ल अहिले बेलुका आउँछु म। ल ल आउँदिनँ कहिले नि, कहिले नि आउँदिनँ। यहाँ लुक्छ है त्यो बहिनी गाई छैन भने यति त मासु लिएर आएको थिएँ अनि एक एकचोटि पनि पुग्दैन। फेरि तिन चारजना खायो क्या, त्यो भएर दुई आयो गयो गइसक्यो अरे। सो फाइनली उनीहरू चाहिँ गइसक्यो होइन। अब हामी दुईजना चट्ट यहाँ आएर चाचाडी गर्नु पऱ्यो। छिटो गर, छिटो
तिनीहरू अहिले आउनु सक्छ क्या।
छिटो छिटो छिटो। यो कराईमा हालेर खानुपर्छ क्या। कराईमा मोल्न पहिला चुरा यो हाल्छ ल खन्नायो सर भयो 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 भयो। मल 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 दामी भएर त मल मास गर च्याट्टै रातो मासुको स्वाद चाख्नु पर्ने हुन्छ अब।
च्याट्ट पारामा चिउरा र मासु घोलेर
आहा,
त्यहाँ मोबाइलसम्म बाहना होला,
बास्न अघि नै छिरिसक्यो नि मोबाइलमा त।
कसले बना मान्छेलाई पनि देखाउन
मैले बनाएँ, बनाउनु चाहिँ
साला।
यसले चाहिँ उ त्यो मात्रै काट्यो, बनाउन चाहिँ मैले बनाएँ। फेरि मैले बनाएँ। ओइ भाग्छस् मासला यहाँ भाग्छस् यता फेरि चोरेर खान्ला। यहाँ खै यहाँले पहिला अघि नै चोरेर खाएँ।
हिँड पर्दैन हिँड, अहिले पोखिन्छ। यस्तो यस्तो भन्दा पोखिन्छ।
यहाँ राख। ओइ च्याट्ट चाख्नु ल, चेस हान्नु पहिला इत्रु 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 यत्रै बर भएन त्यो आधी गर खै बराबर नाप ल चेस।
हेलो welcome guys, आज चाहिँ हाम्रो न्यू ब्लग। आज चाहिँ हामी यहाँ एकदम खाजा भोक लाएर आएको छ क्या भेराइटी पसलमा। दोस्त के भयो, ठिक छ नि? आज यहाँ है हाम्रो यहाँ सर भेट्नु भएको एउटा है, यहाँ सरले चाहिँ पानी किन्न आउनु भएको है ट्याक्क लाएर। हाम्रो बच्चैदेखि पढाउने सर उहाँ कपिल सर हुनुहुन्छ, हाम्रो देउराली स्कुलमा पढाउने, धादिङ ससा देउराली स्कुलमा पढाउने सर। आजै सरले यहाँ पानी किन्न आउनु भएको। यहाँ मौसम भएको छ आज चाहिँ, के मौसम होइन के भन्छ, पशुपति जात्रा धादिङ नीलकण्ठ वडा नम्बर 8 मा भएको साङ्गोस जात्रा। ए यहाँ चाहिँ एकदम भेराइटी भइरह। सरले पानी किन्न आउनु भएको छ। यहाँ चाहिँ हाम्रो बच्चैदेखि पढाउने सर हुनुहुन्छ कपिल सर, हाम्रो देउराली स्कुलमा। उहाँले चाहिँ आज पानी किन्नुहुन्छ होइन सरले चाहिँ।
त्यतिर हान्नुपर्छ। आशिका पनि
टक्क हामी विद्यार्थी
हाम्रो सर चाहिँ धेरै पछि भेट भयो होइन, पानी किन आउनु भएको रहेछ ठ्याक्कै होइन, भेट भयो। यहाँ देखान पानीहरू यी ट्याक्कै अब पानी किनेर यहाँ जात्रामा आएला पानी तिर्खा लाग्छ नि त, त्यो भएर किन आउनुपर्छ हामी।
ए पानी भेराइटी हो। सरसँग अब गफसप गर,
अनुहार त नसोध्नु अघि भनिसक्यो होइन तपाईँहरूलाई होइन।
सरसँग गफसप गर, बेरसेर किनिदिन्छ तँलाई। ल
पानी किन आउनु।
सरसँग चाहिँ अघि भर्खर आउनु भएको रहेछ।